Hello beautiful viewers, warm welcome to everyone. हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला भ्लग्समा। र आज चाहिँ मेरोमा धेरै प्लान्टहरू आएको छ, जसमध्येमा चाहिँ सिनेरिया पनि फुलेको आएको छ। र सिनेरिया फुललाई चाहिँ अब अलिकति अनहेल्दी आएको छ, त्यसलाई हेल्दी बनाउनुको लागि मैले त्यसलाई रिपोर्टिङ गर्न गइरहेको छु। हजुरहरूले सम्पूर्ण भिडियो हेरेर चाहिँ कसरी सिनेरिया प्लान्टलाई चाहिँ रिपोर्टिङ गर्दैछु, टेक केयर गर्दैछु, हजुरहरूले हेर्नुहोला है त। हस्।
ल आउनुहोस्, अब हामी यसको सोइल मिक्सचर रेडी बनाऊँ। सोइल मिक्सचरको लागि मैले गार्डन सोइल विथ स्यान्ड, बालुवासहितको गार्डन सोइल युज गरेको छु र त्यसै गरेर यसमा चाहिँ मैले लिफ कम्पोस्ट पनि युज गरेको छु, जुन चाहिँ 40-40% छ भने 20% चाहिँ मैले यसमा बर्मी कम्पोस्ट मल युज गरेको छु। र यो सम्पूर्ण मिश्रणहरूलाई चाहिँ मैले मेरो हत्केलाको माध्यमद्वारा एकदमै राम्रोसँगले फिटिरहेको छु र जसमा भएका अन्नेसेसरी थिङ्सहरूलाई चाहिँ मैले हटाइ पनि रहेको छु। हजुरहरूले पनि आफूसँग भएको प्लान्टहरूलाई, विशेष गरी सिनेरिया लगायतका पहाड साइडमा यानि कि जाडो साइडमा फुल्ने, जाडो मौसममा फुल्ने फुलहरूलाई चाहिँ यसरी बर्मी कम्पोस्ट मल, लिफ कम्पोस्ट मलहरू लगाएर चाहिँ हजुरहरूले रिपोर्टिङ गर्नुपर्ने हुन्छ। र मैले यसको सोइल मिक्सचर रेडी गरिसके पश्चात चाहिँ अब सिनेरियालाई चाहिँ रिपोर्टिङ गरिरहेको छु, जुन चाहिँ सानो पोली ब्यागमा आएको थियो भने अब चाहिँ मैले यसलाई ठुलो पोली ब्यागमा लाउँदैछु, किनभने यसका यो जति नै हजुरहरूले देखिरहनु भएको छ फुलेको, र यो फुलेको भागभन्दा पनि बाँकी ब्रान्चेसहरू हुन्छ र त्यो ब्रान्चेसहरूबाट चाहिँ फेरि पनि हामीले फुल पाउनुको लागि चाहिँ यसलाई रिपोर्टिङ गर्न एकदमै जरुरी थियो। र हजुरहरूले हेर्न सक्नुहुनेछ, यो रिपोर्टिङ गर्ने क्रममा चाहिँ यो जुन सोइल आएको थियो यसमा, यो सोइलमा चाहिँ एकदमै बालुवाको मात्रा मात्रै ज्यादा छ र केही मात्रामा बर्मी कम्पोस्ट छ। तसर्थ मैले चाहिँ यो सम्पूर्णलाई चाहिँ झिकेर यसरी क्रमैसँगले चाहिँ पोली ब्यागमा फिलअप गरिरहेको छु। र कुनै कुनै चाहिँ सिनेरिया प्लान्टहरू फुलेका छन् भने कुनै कोपिला लागेका छन् र कुनै चाहिँ फुलेका पनि छैनन्। यसरी मैले चाहिँ फेरि यसको अनहेल्दी पातहरूलाई पनि हटाइरहेको छु र यसरी हटाउँदाखेरि चाहिँ अब प्लान्ट एकदमै हेल्दी देखिन जान्छ र त्यसबाट जुन पत्करहरू हुन्छ त्यो पत्करहरूमा चाहिँ यसले पाउनुपर्ने न्युट्रिसनहरू पनि एब्जर्ब गर्न पाउँदैन, साथै फुलहरू राम्रोसँगले कोपिला लागेर फुल्ने हुनाले गर्दाखेरि मैले यसलाई यसरी रिपोर्टिङ गर्नको लागि उचित ठाने र यसरी मैले चाहिँ फेरि पोली ब्यागहरूलाई चाहिँ सेट पनि गर्दैछु। र यो फुलिसकेको पोली ब्यागलाई मैले सेट गरिसके पश्चात फेरि पनि मैले एक लट यहाँनिर मेरो सिनेरिया प्लान्टलाई चाहिँ सारिराखेको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। र यसरी पोली ब्यागमा मैले प्रत्येक सिनेरिया प्लान्टलाई सार्दैछु, किनभने यो चाहिँ मसँग आज 13 पिस आएको थियो र 13 पिस मध्येको अनहेल्दी पिसहरू पनि सबै मैले लिएर आएको हो र यसलाई हेल्दी बनाएर चाहिँ एकदमै बुस्सी रूपमा फुलाउन सक्छु भन्ने मलाई लागेको हुनाले गर्दाखेरि नै मैले अनहेल्दी प्लान्ट पनि उठाएर ल्याएको छु। र हेर्नुहोस् त हजुरहरूले, यी कति राम्रो राम्रो कलरको मसँग चाहिँ सिनेरिया प्लान्ट छ है। हजुरहरूले पनि यसरी नै आफ्नो प्लान्टहरूलाई चाहिँ अनहेल्दी छ भने रिपोर्टिङ गर्न सक्नुहुनेछ। रिपोर्टिङ गरेको खण्डमा चाहिँ पुनः यसबाट फेरि पनि धेरै राम्रोसँगले चाहिँ कोपिला लागि फुलहरू फुल्नेछन् र यसले चाहिँ हामीलाई सेटिस्फाई रिजल्ट दिनेछ। लगभग यो चाहिँ मसँग 4-5वटा कलरमा आएको छ र यो 4-5वटा कलरमा आएको सिनेरियाहरूलाई मैले यसरी टेक केयर गर्दैछु, रिपोर्टिङ गर्दैछु। र योभन्दा अगाडि पनि मैले 10 पिस सिनेरियाको बिरुवा ल्याएर रोपेको थिएँ, जुन पनि एकदमै हेल्दी भएको छ, जसमध्येमा 2 पिस चाहिँ मरेको छ भने बाँकी 8 पिस चाहिँ एकदम राम्रो ब्लुमिङ स्टार्ट हुन लागेको छ, जुन चाहिँ एकदमै ठुलो पोलीमा राम्रो सेट भएकोले गर्दाखेरि राम्रो रिजल्ट दिन लागेको छ। र हजुरहरूले चाहिँ हेर्नुहोस् है, यसको सोइल मिक्सचर चाहिँ एकदमै माटो मात्रै पनि होइन, बालुवा मात्रै पनि होइन है। यसरी चाहिँ तपाईँहरूले चाहिँ बर्मी कम्पोस्ट मल, बालुवा, त्यसै गरेर माटो र लिफ कम्पोस्ट यसरी मिसाउनुहोस्। यसरी मिसाएपछि चाहिँ यसबाट हजुरहरूले राम्रो रिजल्ट पाउनुहुनेछ। र मैले चाहिँ यसरी मेरा सम्पूर्ण पोली ब्यागहरूमा चाहिँ मेरा फुलहरू पनि अब लगभग सारिसकेको छु। र हजुरहरूलाई एकदमै इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु र यो सिनेरिया प्लान्टलाई चाहिँ हजुरहरूले घाममा राख्नु मिल्दैन। यो चाहिँ पहाडी इलाकामा फुल्ने फुल भएकोले गर्दाखेरि एकदमै सेमी सेडमा राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ बिहानको हल्का घाम आउने ठाउँ अथवा छाया भएको ठाउँमा नै हजुरहरूले राख्न सक्नुहुनेछ। मतलब यो चाहिँ हजुरहरूको बरन्दाको साइडहरूमा चाहिँ हजुरहरूले यसलाई राख्न सक्नुहुनेछ र यो एकदमै अट्र्याक्टिभ देखिनेछ। र यसरी मैले चाहिँ यसलाई मेरो टनलभित्र छायामा राखिसकेको छु र यसमा मैले पानी पनि दिइसकेको छु।
ल, यो चाहिँ मेरो सिनेरिया प्लान्ट हो र सिनेरिया प्लान्टहरू चाहिँ कुनै फुलेका छैनन्, कुनै कोपिला लाग्दैछन्, कुनै हल्का फुल्ने क्रममा छन् भने कुनै चाहिँ फुलिसकेका छन्। र यसै गरेर हजुरहरूले हेर्न सक्नुहुनेछ, मसँग चाहिँ जम्मा जम्मी 13 पिस सिनेरिया प्लान्ट आएको थियो, जसलाई चाहिँ एकदमै अनहेल्दी भएको हुनाले गर्दाखेरि मैले सानो पोलिब्यागबाट रिपोर्टिङ गरेर ठुलो पोलिब्यागमा ल्याएको छु र सोइल मिक्सचरहरू पनि एकदमै राम्रो दिएको छु। र अब मैले चाहिँ यसलाई डबल रिपोर्टिङ गर्नुको कारण चाहिँ के हो भने हजुरहरूले हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ यसरी ब्रान्चहरू आएको छ र यो ब्रान्चहरूबाट चाहिँ फेरि कोपिला लागि फुलहरू जप्प फुल्ने भएकोले गर्दाखेरि चाहिँ हजुरहरू सम्पूर्णले चाहिँ जो कोही सिनेरिया प्लान्ट लभर हुनुहुन्छ हजुरहरूले मेरो टनलबाट, मेरो गार्डनबाट हजुरहरूको गार्डनसम्म खरिद गरेर लैजान सक्नुहुनेछ। र सिनेरिया प्लान्टलाई चाहिँ मैले यो फाइनल लुक्स दिइसकेको छु। हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मेरो युट्युब च्यानलबाट चाहिँ हजुरहरूले अझ बढी फ्लोरिकल्चर सम्बन्धी ज्ञान पाउनको लागि रुमिला भ्लग्सलाई धेरैभन्दा धेरै माया गरिदिनुहोला, जसको लागि चाहिँ रुमिला भ्लग्सलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। ल, thank you for watching everyone, love you all, bye, always be happy. हजुरहरूको दिन सदैव सुखद र शुभ रहोस्। धन्यवाद।